हजुरहरू सबैलाई जय मसीह। म फेरि पनि पास्टर मणि विश्व हजुरहरूको बिचमा एउटा परमेश्वरको जीवित वचन लिएर आएको छु र यसरी मौका मैले फेरि पनि यस मिडियाबाट बोल्ने मौका पाएँ। अनि म के भन्न चाहन्छु भन्दै गर्दा धेरैजना व्यक्तिहरू आज प्रभुको सङ्गतिको लागि सेवाकाईमा जानु पाउनु भएको छैन। कतिजनाको कामले गर्दा, कतिजनाको व्यस्तताले गर्दा, कतिजनाको आफ्नै जीवनमा परिस्थितिहरूले गर्दा हजुरहरू चर्च सङ्गतितिर त्यति जानु पाउनु भएको छैन भने तपाईँहरूको लागि पनि आजको वचन हुनेछ। र विशेष गरी आज मैले मौका पाइराखेको छु। म यहाँ नेपालको झापाबाट म यो वचन तपाईँको बिचमा बोलिराखेको छु र मेरो प्यारो भाइ इजिकेलको यो स्टुडियोबाट मैले बोल्ने मौका पाएको छु र प्रभुलाई महिमा होस्। र आज म तपाईँको अगाडि के भन्न चाहन्छु भन्दै गर्दा हामी सबैले सुनेको वचन, पढेको वचन, तर त्यो खण्डबाट म तपाईँको बिचमा केही कुरालाई यसरी राख्न चाहन्छु। इजिकेल 37 अध्याय यदि तपाईँलाई मैले पढ्यो भने एउटा सरसल्लाहको रूपमा म तपाईँहरूको बिचमा के कुरालाई राख्न चाहन्छु। इजिकेल 37 अध्यायको घटना सबैलाई थाहा छ, तपाईँलाई थाहा छ, मलाई पनि थाहा छ, तपाईँलाई पनि थाहा छ। हामीले दिन ब दिनको जीवनमा पढेका छौँ, चर्च भवनमा, मण्डलीमा हामीले वचनहरू सुनेका छौँ। तर आजको दिन हजुरहरूलाई म एउटा भिन्दै कुरा के बताउन चाहन्छु भन्दै गर्दा इजिकेल 37 अध्याय, इजिकेल 37 अध्याय च्याप्टर चाहिँ कहिले लेखियो भन्दाखेरि नम्बर 1मा यो कुरा बुझ्नुभन्दा अगाडि तपाईँ र मैले बुझ्नुपर्ने कुरा यो छ, इजिकेल 37 अध्याय कहिले लेखियो भन्दै गर्दाखेरि चाहिँ जब इजरायलीहरू बेबिलोनमा थिए, इजरायलीहरू कैदमा लगेका थिए, इजरायलीहरूलाई नबुकदनेसर राजाले 586 BC मा जब कैदमा लगेको थियो, त्यति बेला उनीहरू कैदमा थियो, बन्धनमा थियो। इजरायलीलाई टोटली यहुदीहरूलाई चाहिँ कैदमा राखेको बेला परमप्रभु परमेश्वर इजिकेलसँग बोल्नुभयो। त त्यसले गर्दाखेरि आज मैले बोल्ने वचन इजिकेल 37 अध्यायबाट छ। र यो अवस्था पहिला हामीले यो बाइबलको वचनलाई हेर्नुभन्दा अगाडि इजरायलको अवस्थालाई हामी अलिकति हेरौँ। यति बेला इजरायलीहरू कैदमा छ, यति बेला इजरायलीहरू बन्धनमा छ, यति बेला उनीहरूलाई देशबाट निकालेर अर्को देशमा सिफ्ट गरेको छ। अनि राजा नबुकदनेसर त्यति बेलाको बेबिलोनको राजा थियो है। म तपाईँलाई के भन्न चाहन्छु भन्दै गर्दा राजा नबुकदनेसर चाहिँ कस्तो राजा हो भन्दा एकदमै ऊ चाहिँ इजरायलीहरूलाई सताउने राजा हो। उनीहरूले चाहिँ परमप्रभु भन्ने नामलाई मान्थेन अनि त्यस्तो राजा थियो। त्यति बेला इजिकेल पनि त्यो समयमा कैद गरेर लगिएकाहरूमध्ये एक थिए। इजिकेलले पनि सोचेको थियो होला, अब हामी त अब बन्दीमा छौँ, कैदमा छौँ, अब केही पनि हुनु सक्दैन हाम्रो जीवनमा भनेर इजिकेल पनि त्यसरी बसिराखेको बेला परमप्रभु इजिकेलसँग बोल्नुभयो। हामीले इजिकेलको पुस्तक 37 अध्यायको 1 पदमा पढ्यौँ भने परमप्रभु परमेश्वरको आत्मा इजिकेल माथि थियो भन्छ। म तपाईँलाई आज के कुरा बताउन चाहन्छु भन्दै गर्दा यति बेला इजिकेल कैदमा थियो, यति बेला इजिकेल र यहुदीहरू एउटा नबुकदनेसर राजाको शासनमा थियो। अनि परमप्रभु परमेश्वरले इजिकेललाई एउटा दर्शन दिनुहुन्छ। त्यो तपाईँ मलाई सबैलाई थाहा छ। त्यो दर्शन चाहिँ कस्तो थियो भन्दै गर्दा, ए इजिकेल, त तलको बेसीमा जा, तलको बेसीमा जा, अनि बेसीमा गएर हेर, तैँले त्यहाँ के देख्छस् नभन्दै इजिकेल तलतिर झर्छ। इजिकेल तल झरेपछि इजिकेलले वरिपरि हेर्छ, चारैतिर हेर्दै गर्दाखेरि उसको आँखाले एउटा दृश्य देख्छ। चारैतिर यति डरलाग्दो सुकेको हाडै हाड, हड्डीहरू देख्छ। सुकेको हड्डी चारैतिर, यता हेऱ्यो सुकेको हड्डी, यता हेऱ्यो सुकेको हड्डी, अगाडि हेऱ्यो सुकेको हड्डी, तल माथि गर्दा उसले चारैतिर त्यो बेसीमा के देख्छ? सुकेको हड्डीहरू मात्रै देख्छ। त्यति बेला हुनसक्छ इजिकेल दुखी भएको हुनसक्छ, किनभने परमप्रभु परमेश्वरले मलाई के देखाउनु भएको, के देखाउन चाहनुहुन्छ। तर परमप्रभु परमेश्वर इजिकेलसँग बोल्नुहुन्छ, इजिकेल, यो सुकेको हाडहरू चाहिँ इजरायलका मानिसहरू हुन्, इजरायलका व्यक्तिहरू हुन्, यहुदीहरू हुन्, इजरायलका मेरो आराधना गर्ने व्यक्तिहरू हुन्। त्यति बेला परमप्रभु परमेश्वरले इजिकेललाई भन्नुहुन्छ, ए इजिकेल, यो हाडहरू जीवित हुन सक्छ, यो हाडहरूमा मासु भरिन सक्छ, यो हाडहरूमा सास भरिन सक्छ, यो हाडहरू जीवित भएर फेरि पनि एउटा सबै कुरा जोडिनु सक्छ। त्यति बेला इजिकेलले एउटै कुरा भन्छ, परमप्रभु म त सक्दिनँ, तर तपाईँले सक्नुहुन्छ। आज म तपाईँलाई यो उत्साह दिन चाहन्छु, तपाईँको पारिवारिक जीवनमा, तपाईँको व्यक्तिगत जीवनमा आज यो कुरा मिल्न सक्छ, यो कुरा प्रभु तपाईँसँग बोल्दै गरेको हुनसक्छ। आज यो मिडियाद्वारा म तपाईँसँग के बोल्न चाहन्छु भन्दै गर्दा आज प्रभु तपाईँसँग बोल्दै गरेको हुनसक्छ। किनभने यहुदीहरूको अवस्था चाहिँ नि परमप्रभु परमेश्वरले इजिकेललाई देखाउनु चाहनुहुन्थ्यो। इजिकेललाई के देखाउन चाहनुहुन्थ्यो भन्दै गर्दा, इजिकेल हेर, यो मानिसहरू, यो हाडहरू देख्दैछस् नि, यो हाडहरू चाहिँ मेरो मानिसहरू हो। यो हाडहरू चाहिँ एक दिन आराधना गर्ने मानिसहरू थिए, एक दिन युद्ध गर्ने मानिसहरू थिए। इजिकेललाई थाहा भयो प्रिय हो, परमप्रभुको अनाज्ञाकारिताको कारणले गर्दा यो बेसीमा यो सेना, यो मानिसहरू मारिएको हो भन्ने कुरा इजिकेललाई राम्रोसँगले त्यो गहिराईको कुरा थाहा थियो। किन भन्दै गर्दा नि इजिकेलले चाहिँ कसरी बुझ्यो भन्दै गर्दा परमप्रभु परमेश्वरले इजरायलीहरूलाई भन्नुभएको थियो, ए इजरायलीहरू, तिमीहरू प्रतिज्ञा गरेको देशमा पुग्छौ नि, त्यति बेला तिमीहरूले मेरो आज्ञा पालन गर्यो भने तिमीहरूले त्यो देशको असल असल कुरा खानु पाउनेछौ, त्यो देशमा अधिकार गर्न पाउनेछौ, तिमीहरू त्यो देशमा नि तिमीहरू राम्रोसँगले बस्न पाउँछौ। तर तिमीहरू जुन दिन आज्ञाकारी बन्दैनौ, तिमीहरू जुन दिन अनाज्ञाकारितामा डुब्छौ, त्यो दिन तिमीहरू फस्छौ, त्यो दिन तिमीहरू पराई देशमा कैदी भएर जान सक्छौ। अनि त्यति बेला इजिकेललाई थाहा थियो यो सबै हाडहरू चाहिँ नि इजरायलीहरूको कसरी भयो भन्दा अनाज्ञाकारिताको कारणले गर्दा। धेरैचोटि प्रिय, आज तपाईँ र म पनि ख्रिस्टसँगको परमेश्वरको वचनको अनाज्ञाकारिताको कारणले गर्दा तपाईँ र म धेरैचोटि यो सुक्खा हाड जस्तो भएका हुन सक्छौँ। धेरैचोटि तपाईँ र मेरो व्यक्तिगत जीवन, धेरैचोटि तपाईँ अनि मेरो पारिवारिक जीवन, धेरैचोटि तपाईँ र मेरो सेवकाई, धेरैचोटि तपाईँ र मेरो काम व्यवसायहरू, तपाईँ र मेरो हरेक तपाईँ र मैले बनाएको कुराहरू त्यो चाहिँ सुक्खा हाड जस्तै भएको हुनसक्छ। त्यसो भनेदेखिलाई आज परमप्रभु परमेश्वर तपाईँसँग बोल्दै हुनुहुन्छ। आज म तपाईँलाई के भन्न चाहन्छु भन्दै गर्दा, नम्बर 1, तपाईँको हाडहरू, सुकेको हाडहरू के हो पत्तो लगाउनुहोस्। आज तपाईँ जुन कोठामा हुनुहुन्छ यो वचन सुन्दै हुनुहुन्छ, आज तपाईँ जुन ठाउँमा हुनुहुन्छ यो वचन सुन्दै हुनुहुन्छ, आज तपाईँ काममा हुनुहुन्छ यदि यो वचन सुन्दै हुनुहुन्छ, आज तपाईँ गाडीमा हुनुहुन्छ यो वचन सुन्दै हुनुहुन्छ, आज तपाईँ जस्तो परिस्थितिमा पनि हुनुहुन्छ यदि यो वचन सुन्दै हुनुहुन्छ भने आज प्रभु तपाईँसँग बोल्दै हुनुहुन्छ। प्रभुको उपस्थिति आज तपाईँसँग बोल्दैछ। किन भन्दै गर्दाखेरि नि इजिकेललाई परमप्रभु परमेश्वरले सुक्खा हाडहरूको दर्शन देखाउनु भएको थियो। त्यहाँनिर इजिकेल 37:11-12 पदतिर पढ्दै गयो भने इजरायलीहरूले यसरी भनेको छ, प्रिय, अब त हामी त्यागियौँ, अब त हामी हरेस खाइसक्यौँ, अब त हामी नहुने रहेछ, अब त हामी कैदी भएर जीवन बिताउनु पर्ने रहेछ, अब त हामी बन्दी भएर बस्नुपर्ने रहेछ, अब त हाम्रो आशै सकियो, अब त हामीले सजाएको सपनाहरू भत्कियो, अब हामी फेरि हाम्रो देशमा फर्किनु नपाउने रहेछौँ, अब हामी यहीँ मर्छौँ होला, हामी फेरि पनि त्यो आशिषित देशमा पाइला टेक्नु नसक्ने रहेछौँ, किनभने हाम्रो सबै सपनाहरू, हाम्रो सबै योजनाहरू अब सकियो। इजरायलीले प्रिय गिभअप गरिसकेको थियो। तर आज तपाईँलाई म भन्न चाहन्छु, आज तपाईँको परिस्थितिहरूमा यस्तो सुक्खापन आएको होला, तपाईँको फाइनेन्सियल क्षेत्रमा सुक्खापन आएको होला, तपाईँको सेवाकाई गर्दै हुनुहुन्छ कतिजना। आज म तपाईँलाई उत्साह दिएर भन्न चाहन्छु, तपाईँले आज सर्वप्रथम चाहिँ तपाईँको सुक्खापनहरू प्रभुलाई देखाइदिनुहोस्। किनकि परमप्रभु परमेश्वरले इजिकेल 37:4 उँधो भन्नुभएको छ, ए इजिकेल, के यो सुक्खा हाडहरूमा मासु भरिन सक्छ? ए इजिकेल, के यो सुक्खा हाडहरू फेरि जोडिन सक्छ? इजिकेलले भन्छ, परमप्रभु यो त तपाईँले नै गर्न सक्नुहुन्छ, म त सक्दिनँ। प्रिय, आज तपाईँले गर्नु नसक्ने कामहरू होला, तपाईँले आशा हराइसक्नु भएको छ होला, तपाईँको जीवनमा तपाईँले सबै कुरा गिभअप गरिसक्नुभयो होला, तपाईँको परिवारलाई हेर्दै गर्दा तपाईँलाई मन दुख्छ, तपाईँको सम्बन्धहरूलाई हेर्दै गर्दा तपाईँलाई चित्त दुख्छ, औ तपाईँको सेवाकाईहरूलाई हेर्दै गर्दा तपाईँ निराश हुनुहुन्छ। तर आज तपाईँले भन्नुहोस्, परमेश्वर तपाईँले गर्न सक्नुहुन्छ। मबाट त केही हुन सक्दैन, किनकि लुका 18:27 पदले भन्छ, मानिसको नजरमा जुन कुरा असम्भव छ त्यो परमप्रभु परमेश्वरले गर्न सक्नुहुन्छ। त्यसर्थ म तपाईँलाई उत्साह दिएर भन्न चाहन्छु, आज तपाईँ निराश हुनुभएको छ भने, जिन्दगीमा तपाईँ हरेस खानुभएको छ भने, ख्रिस्टले तपाईँको सुक्खा हाडहरूमा जीवनलाई ल्याउन सक्नुहुन्छ। म तपाईँलाई उत्साह दिन्छु, म तपाईँलाई प्रेरणा दिन्छु, तपाईँले काम गर्न सक्नुहुन्छ। तपाईँ जीवित भएर तपाईँको दान वरदानहरू आज सुक्खा हाड जस्तो भएको होला। हिजोको दिनमा त राम्रै थियो, हिजोको दिनमा त तपाईँ एकदमै परमेश्वरको सेवाकाई गर्नुहुन्थ्यो, काम गर्नुहुन्थ्यो, तपाईँको व्यवसाय नोकरी सब कुरा राम्रो थियो। तर आज तपाईँलाई कहीँ कतै त्यो ठाउँहरू सुक्खा जस्तो लाग्दैछ भने परमप्रभु परमेश्वरले त्यो जग्गामा जीवनलाई ल्याउन सक्नुहुन्छ। आज परमेश्वरलाई देखाइदिनुहोस्। दोस्रो कुरा, इजिकेललाई भन्नुभयो प्रभुले, ऐ इजिकेल, के देख्दैछस्? इजिकेलले भने, प्रभु यहाँ सुक्खा हाडहरू मात्रै छ। त्यसो भए प्रचार गर, अगमबानी बोल यो सुक्खा हाडहरूमा। इजिकेलले सोच्यो कसरी हुन्छ, यो सुक्खा हाडहरूले त मैले बोलेको कुरा सुन्दैन। तर परमप्रभु परमेश्वरले भन्नुभयो, सुना सुना, तैँले प्रचार गर्दै गर्दा म जीवन ल्याउँछु, तैँले प्रचार गर्दै गर्दा म यसमा छालाले भरिदिन्छु, मासुले भरिदिन्छु, नसाहरूले भरिदिन्छु। नभन्दै इजिकेलले विश्वासको साथमा हाडको अगाडि उभिएर प्रचार गर्न थाल्छ। प्रिय प्रभुको सेवक, प्रिय प्रभुको जन, इजिकेलले त हाडको अगाडि उभिकन परमेश्वरको वचन प्रचार गर्यो। हाडको अगाडि उभिएर परमेश्वरको वचन प्रचार गर्नु भनेको साह्रो कुरा हो प्रिय हो, किनभने उनीहरूले सुन्दैन। हामी मण्डलीको अगाडि उभिएर बोलेको जस्तो होइन। मण्डलीको अगाडि उभिएर बोल्दै गर्दा मानिसहरूले प्रतिक्रिया गर्छ, आमेन, हालेलुया, प्रेज the lord भन्छ। तर हाडको अगाडि उभिएर वचन बोल्नु भनेको गाह्रो कुरा हो। परमप्रभुले गाह्रो कुरा गर्न लाउनु भयो, तर इजिकेलले विश्वासमा हाडको अगाडि उभिएर वचन बोल्दछ। जसै वचन बोल्दछ, परमप्रभु परमेश्वरले त्यो सुक्खा हाडहरूमा मासु, छाला र नसाले भर्नुहुन्छ। आज म तपाईँलाई उत्साह दिन चाहन्छु। तपाईँले हरेस खाइसक्नु भएको होला, तपाईँले गिभअप गरिसक्नु भएको होला। परमप्रभु परमेश्वरले इजरायलीलाई भन्दै हुनुहुन्छ, परमप्रभु परमेश्वरले इजरायलीलाई यसो भन्दै हुनुहुन्छ, ओ इजरायलीहरू, तिमीहरू दुखित नहुव, तिमीहरू आज यो देशमा बसेका छौ, तर तिमीहरूलाई म एक दिन देश फर्काएर लान्छु। तिमीहरू हरेस खाइसकेका छौ होला, तिमीहरू निराश भइसकेको छौ होला, तर हरेस नखाऊ। तिमीहरू आज्ञाकारी भयो भने म तिमीहरूलाई फेरि पनि आफ्नो देशमा फर्काएर लान्छु। प्रिय आज प्रभुको जन तपाईँ वचन सुन्दै हुनुहुन्छ भने आज म तपाईँलाई भन्न चाहन्छु, तपाईँले गिभअप गरिसक्नु भएको होला, तपाईँले हुँदैन भनेको ठाउँहरू होला, म सक्दिनँ भनेको ठाउँहरू होला, म कहाँबाट हुन्छ, खै कता उपाय कहाँ छ भन्नु हुँदै होला। तर नि तपाईँ भविष्यको टेन्सनमा हुनुहुन्छ होला, भविष्यमा म के गरौँ तपाईँलाई लाग्दैछ होला, सुक्खा देख्नुहुन्छ होला भविष्य। तर म तपाईँलाई भन्न चाहन्छु, परमेश्वरको वचन प्रचार गर्न थाल्नुहोस्, आफैले आफैलाई अगमबानी बोल्न थाल्नुहोस्। परमेश्वरको वचन भनेको अगमबानीको पुस्तक हो। परमेश्वरको वचन प्रचार गर्न थाल्नुहोस्। जसै तपाईँले परमेश्वरको वचन त्यो सुक्खा हाडहरूमा प्रचार गर्नुहुन्छ, जसै परमेश्वरको वचन तपाईँले तपाईँको सुक्खा भविष्य रूपी त्यो हाडमा प्रचार गर्नुहुन्छ, तपाईँको वरदानहरू मरेको होला, आजसम्म लाग्दैछ तपाईँलाई अब म तपाईँको सेवाकाई वरदानहरूले गर्न सक्दिनँ, किनभने मेरो वरदानहरू त मरिसक्यो, सुक्खा हाड भएको छ जस्तो लाग्दैछ होला। म तपाईँलाई उत्साह दिएर भन्न चाहन्छु, वचन प्रचार गर्नुहोस्, अगमबानी बोल्नुहोस्, पोजिटिभ वर्डहरू बोल्नुहोस्। परमेश्वरको वचन क्रियाशील छ। हिब्रू 4:12 भन्छ परमेश्वरको वचन जिउँदो छ अनि परमेश्वरको वचन क्रियाशील छ। म तपाईँलाई उत्साह दिएर भन्न चाहन्छु, जसै तपाईँले आफूले आफैलाई आफ्नो जीवनको परिस्थितिमा, परिवारको परिस्थितिमा, सम्बन्धहरूमा, तपाईँको सेवकाईहरूमा, तपाईँको व्यवसायहरूमा जब परमेश्वरको वचन प्रचार गर्न थाल्नुहुन्छ, परमेश्वरले जीवन ल्याउन थाल्नुहुन्छ। तपाईँले नसोचेको, तपाईँले नदेखेको, कानले नसुनेको, आँखाले नदेखेको, दिमागले नभ्याएको काम परमप्रभु परमेश्वरको आत्माले गर्नुहुन्छ। हेर्दा हेर्दै इजिकेलले हेर्दा हेर्दा कर्याक कुरुक गर्ने आवाज आयो। इजिकेलले हेर्दा हेर्दै छालाहरू भरिन थाल्यो अनि त्यहाँनिर एउटा मानिसको निर्माण हुन्छ।
तर थर्ड कुरा जीवन भने आएको हुँदैन। परमप्रभु परमेश्वरले भन्नुहुन्छ, इजिकेल, तैँले चारैतिरका हावाहरूलाई अगमबानी गर, भन, हे हावा आइज र यो मानिसहरूभित्र पस। जसै इजिकेलले हावालाई अगमबानी गर्यो, चारैतिरबाट हावाहरू आएर ती मानिसहरूभित्र पसे र ती सबै मानिसहरू जीवित भए र त्यहाँनिर एउटा ठुलो सेनाको निर्माण भयो। सेना भनेको युद्ध गर्ने व्यक्ति हो, युद्ध गर्ने व्यक्तिहरूको झुन्ड हो। प्रिय, म तपाईँलाई आज भन्न चाहन्छु, आज तपाईँको वरदानहरू मरेको होला, आज तपाईँको सेवकाईहरू मरेको होला, तपाईँ आत्मिक जीवनमा मर्नु भएको छ भने आज जसै पवित्र आत्मालाई तपाईँले स्वागत गर्नुहुन्छ, त्यो सुकेको हाडहरूमा प्रभुले जीवन ल्याइकन आउनुहुन्छ अनि तपाईँलाई सेनाको रूपमा तयार गर्दै हुनुहुन्छ, अन्तिम दिनको योद्धाको रूपमा तयार गर्दै हुनुहुन्छ। तपाईँ किन हारेर बस्नुहुन्छ? तपाईँ किन निराश भएर बस्नुहुन्छ? म सक्दिनँ, म हुँदैन। तपाईँ किन सुक्खा हाड जस्तै भएर बस्नुहुन्छ? म तपाईँको जीवनमा पोजिटिभ वर्ड बोल्न चाहन्छु। तपाईँ गर्न सक्ने व्यक्ति हुनुहुन्छ, तपाईँ असल व्यक्ति हुनुहुन्छ, तपाईँ परमेश्वरको राज्यलाई ल्याउने व्यक्ति हुनुहुन्छ, तपाईँ परमेश्वरको राज्यमा केही कुरालाई फरक पार्ने व्यक्ति हुनुहुन्छ। तपाईँले बोल्दै गर्दा मानिसहरू परिवर्तन हुन्छ, तपाईँले प्रार्थना गर्दै गर्दा धेरै व्यक्तिहरू चङ्गाइ हुन्छ। तपाईँ हरेस खाएर नबस्नुहोस्, किनभने परमप्रभु परमेश्वरले तपाईँलाई जीवन दिइसक्नु भएको छ, तपाईँलाई सेनाको रूपमा तयार पारिसक्नु भएको छ। अब उठ्नुहोस्, तपाईँ अन्तिम दिनको सेनाको रूपमा तपाईँ अब युद्ध गर्नुपर्ने हुन्छ। परमप्रभु परमेश्वर तपाईँसँगै हुनुहुन्छ, परमप्रभु तपाईँसँगै हुनुहुन्छ। तपाईँ चाहिँ जित्ने व्यक्ति हो, तपाईँ हार्ने व्यक्ति होइन। तपाईँ चाहिँ एक्लो व्यक्ति होइन, तपाईँ चाहिँ परमप्रभुसँग हिँड्ने व्यक्ति हो। तपाईँ चाहिँ निराश भएर हिँड्ने बस्ने मान्छे होइन, एउटै ठाउँमा निराश भएर बस्ने व्यक्ति होइन। म त हुँदैन रहेछ, सकिएँ, मेरो जीवन यहीँ सकियो। म तपाईँलाई उत्साह दिन चाहन्छु, तपाईँ चाहिँ अरूको लागि आशाको कारण हुनुहुन्छ। तपाईँले बोल्दै गर्दा कसैले आशा पाउँछ, तपाईँले बोल्दै गर्दा कसैले जीवन पाउँछ, तपाईँले प्रार्थना गर्दा गर्दा कोही मान्छे चङ्गाइ हुन्छ। त्यसले गर्दा तपाईँ अब सेनाको रूपमा तयार भइसक्नु भएको छ। उठ्नुहोस्, परमप्रभु परमेश्वरको वचनले भन्छ, उठ र प्रकाशमान हो, किनकि ज्योति त माथि आएको छ। उठ्नुहोस् प्रिय, परमेश्वरको सेवाकाई गरौँ। तपाईँ असल व्यक्ति हुनुहुन्छ। म तपाईँको लागि यही ब्लेस बोल्न चाहन्छु, अन्तमा यो ब्लेसिङ्स बोल्न चाहन्छु। तपाईँ परमेश्वरको राज्यमा केही कुरालाई ल्याउने व्यक्ति हुनुहुन्छ। दाउद पनि प्रिय हरेस खाइसकेको व्यक्ति थियो, एक्लो व्यक्ति थियो, निराश व्यक्ति थियो, तर जसै परमेश्वरको शक्तिमा दाउद उठे नि, दाउदले नि त्यो इजरायलीहरूले गुमाएको डल्लै सन्दुक नै इजरायलीमा फर्काएर ल्याएको छ। परमेश्वरको उपस्थितिलाई इजरायलीमा फर्काएर ल्याउने व्यक्ति बनेको छ। तपाईँ पनि त्यस्तै व्यक्ति हो। आज निराश भएर म त केही होइन, केही सक्दिनँ, केही जान्दिनँ, मेरो जीवनबाट परमेश्वरले के काम गर्नुहुन्छ यदि तपाईँ भनेर बसिराख्नु भएको छ भने तपाईँ नै त्यो व्यक्ति हो। परमेश्वरले तपाईँलाई चलाउन सक्नुहुन्छ, परमेश्वरले तपाईँलाई युज गर्न सक्नुहुन्छ। उठ्नुहोस्, परमेश्वर तपाईँसँगै हुनुहुन्छ। र धन्यवाद भन्छु आजको छोटो सेयरिङ्सबाट तपाईँले केही आशिष पाउनुभयो भनिकन आजको लागि हामी यहीँनिर बिदा चाहन्छौँ। फेरि आउँदो समयहरूमा भेट्नेछौँ। हुन्छ, सबैलाई जय मसीह।